The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
नमस्ते एभ्रिबडी, कार्यक्रम the फ्याब सोमा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
म कार्यक्रम प्रस्तोता विपना अधिकारी र आज मसँग हुनुहुन्छ हाम्रो एकदमै इन्क्रेडिबल अर्को को-होस्ट हुनुहुन्छ Srijana Joshi ma'am. Ma'am, welcome to the Fab Show.
Thank you so much. How are you, Bipana?
I'm well, thank you so much. It's been so long.
है
I've been pretty much absent in the show, so it feels good to be back and very great to be back with you especially.
हो। So the Fab Show Himalaya टेलिभिजनको एकमात्र यस्तो सो हो जुन सोले भन्छ अन्त कहाँ किन हेर्ने। हजुर, यो प्रोग्राममा थुप्रै कुराहरू रहेका छन् र आजको प्रोग्राममा पनि विपना अनि म सृजना हामी दुईजना भएर ती कुराहरूलाई यहाँहरू समक्ष राख्ने कोसिस हामी गर्छौँ। प्रोग्राम बिहान हेर्न सक्नुहुन्छ, त्यसै गरी इभिनिङमा यानि कि साँझ पनि हेर्न सक्नुहुन्छ भने 6 बजे युट्युबमा पनि हेर्न सक्नुहुन्छ। विभिन्न सोसियल मिडियाका ह्यान्डलहरूमा पनि हामी उपस्थित रहेका छौँ र त्यसै गरी राति हेर्न चाहनुहुन्छ भने पनि राति पनि हेर्न सक्नुहुन्छ। र अहिले छ नि विपना, यो वर्ल्ड नै एउटा ग्लोबल भिलेज जस्तो भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि पनि हामीले प्रोग्रामहरू डिजाइन गर्दाखेरि र प्रोग्रामहरू सोकेस गर्दाखेरि पनि त्यो टाइमको एकदमै याद गर्नुपर्ने आवश्यकता रहेछ क्या।
Right. एकदमै त्यही भएर नै हामी पनि तपाईहरूलाई कन्भिनियन्ट होस् भनेर हामी विभिन्न समयमा तपाईँहरू सँगै रहने कोसिस गर्छौँ। अहिले हामी हिमालयनको टेलिभिजन र हिमालयनको फेसबुकमा लाइभ छौँ। हजुरहरूलाई कुनै पनि आफ्नो कुनै विचार, कुनै पनि प्रश्न हामीले उजागर गरिदियोस् जस्तो लाग्छ भने हामीलाई कमेन्ट्समा ड्रप गर्न सक्नुहुन्छ। साथै हामी हिमालयन प्रिमियममा राति पनि छौँ।
हजुर, र यो हिमालय टेलिभिजनमा त हामी आउँछौँ नै होइन। हिजो पनि अब एक हप्ताको हाम्रो पनि ग्याप रह्यो र एक हप्तामा के कस्ता कामहरू, के कस्ता घटना र ती घटनाबाट कस्ता खाले घटनाक्रमहरू डेभलप भइरहेको छ भनेर त यहाँले महसुस गरिरहनु भएको होला र कतिले फिल पनि गरिरहनु भएको होला होइन। अहिलेको परिवेशमा कुरा गर्नुपर्दाखेरि अहिले हाम्रो सोसियल सेक्युरिटी, त्यस्तै गरी एउटा सुरक्षाको अभाव चाहिँ हामीले महसुस गरिरहेका छौँ हेर होइन। लास्ट टाइम जुन हिसाब किताबले आन्दोलन भयो, त्यो आन्दोलनबाट जेलमा रहेका कैदीहरू फरार भए अथवा कैदीहरू बाहिर निस्के र ती निस्केका कैदीहरूको कारणले गर्दाखेरि सँगसँगै एउटा प्रशासन, एउटा पुलिस, एउटा प्रहरी को प्रशासन चाहिँ त्यति धेरै सबल भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति केयरफुल भएर आफ्नो सुरक्षा आफै गरेर बस्नु जरुरी चाहिँ देखिन्छ।
एकदमै पछिल्लो समय जुन हिसाबले तपाईँको चाहिँ प्रहरी चौकीहरू पनि नरहेको अवस्था छ, धेरैजना जेनजी केही समूह, जेनजी पुस्ताकै व्यक्तिहरूले प्रहरी चौकी, पुलिस थाना गएर सरसफाइ गर्ने र पुनर्निर्माण गर्ने जस्ता कामहरू त गरिरहनु भएको छ। हामीले पनि सकेसम्म आफ्नो लोकालिटीमा त्यस्तो सहयोग गर्नुपर्ने ठाउँहरू देखिन्छ जहाँ पुनर्निर्माणको जरुरत छ भने हामी पनि खटेर लागि परौँ र जसरी हुन्छ हामीले आफ्नो सुरक्षा बल अथवा हाम्रो सुरक्षा जे छ त्यसलाई चाहिँ स्ट्रङ बनाउने हामीले पनि आफ्नो साइडबाट पनि पहल देखाउनुपर्छ। हामीले कतिजना साथीहरूले हामीले देख्न सक्छौँ फुटेजेसहरूमा आन्दोलन पश्चातको युनिफर्महरू लगाएर हिँड्नु भएको छ, साथसाथै हात हतियारको पनि तपाईँको चोरीको कामहरू भएका छन्। यो चाहिँ स्वइच्छाले तपाईँले स्फूर्त रूपमा फिर्ता दिनुहोला भन्ने पनि हो होइन। कति हामी ट्राफिक प्रहरीलाई देख्न सक्छौँ चप्पलमा ड्युटी गरिरहेको पनि देख्न सक्छौँ होइन। त्यो ऊर्जा चाहिँ डेफिनेटली एकदमै सराहनीय नै छ होइन। तपाईँ चप्पलमा पनि ड्युटी गरिरहनु भएको छ, युनिफर्म छैन, पानी परिरहेछ, यस्तो वेदर पनि छ, सो यस्तो एक्सट्रिम कन्डिसनमा काम गरिरहनु भएको छ। सो यसमा चाहिँ हामी कसैले यो भिडियो हेरिरहनु भएको छ, कसैले लानु भएको छ भने चाहिँ स्वतःस्फूर्त रूपमा त्यो चाहिँ फिर्ता गराइदिनु होला भन्ने पनि चाहन्छु होइन।
सो 1100को हाराहारीमा हात हतियार चाहिँ प्रहरी चौकीबाट र विभिन्न ठाउँहरूबाट चाहिँ गायब भएको अथवा लुटिएको भनेर भनिएको छ होइन। त्यसमध्येमा केही हात हतियार चाहिँ बरामद भइसकेका छन्। कतिले स्वतःस्फूर्त रूपमा चाहिँ त्यसलाई सरेन्डर गरेको छ भने कतिले चाहिँ अपरेसन खोजको माध्यमबाट त्यसलाई चाहिँ भेटाएको अवस्था रहेको छ। र 1100को हाराहारीमा भनेर भनिएको छ भने अब भेटिएको भनेको 100-200 भन्दा बढ्ता छैन होइन। सो 31वटा अझै।
31वटा मात्रै हात हतियार चाहिँ सेनाले बरामद गरेको छ कि भनेपछि 1100मा 31 भनेको आँकडा त एकदमै एकदमै।
सो न्यून हो, एकदमै थोरै हो होइन। सो त्यो भयो र सँगसँगै जेलमा विभिन्न किसिमका अब अपराध गरेर बसेका अपराधीहरू निस्किएका छन्। उनीहरूको माइन्डसेट कस्तो छ, उनीहरूको माइन्डसेटलाई चेन्ज गर्न भनेर जेलमा राखिएको हो। जेलमा कस्तो खाले व्यवहार, कस्तो खाले कुराकानीहरू सिकाइए, सिके, नैतिकताका कुराहरू कति सिकाइए, कति सिके भन्ने त्यो भिन्न पाटो हो होइन। तर तिनीहरू निस्किसकेपछि एउटा त्रासपूर्ण समाज चाहिँ बनेको छ। अहिले हामी चाहिँ सबैजना अलिकति त्रसित, अलिकति डराएको अवस्थामा चाहिँ छौँ होइन। र टोल टोलमा आफैले छिमेकीहरूले आफैले गस्ती गर्ने कामहरू पनि गरिरहेको छ। त्यस्तै गरी अब प्रहरी चौकीहरू ध्वस्तै भएका छन्। ती ध्वस्त भएका प्रहरी चौकीहरू पनि त्यहाँको समुदायले सफा गर्ने, रङरोगन गर्ने र श्रमदान गर्ने, त्यस्तै गरी क्यास पनि दिने, ती सबै चिजहरू चाहिँ भइरहेको छ होइन। र अब अहिले विपनाले पनि भन्यो, कतिवटा ट्राफिक प्रहरीहरूको ड्रेस चाहिँ पनि चोरी भयो, कति जलियो पनि होइन, कति प्रहरीहरूको ड्रेस चाहिँ पनि चोरी भयो, कति जलाइए पनि होइन। त्यसपछि पनि उहाँहरूको त्यो ड्युटी गर्ने जुन उत्साह छ, अहिले जुन चाहिन्छ मेरो आवश्यकता छ, म ड्युटीमा हुनुपर्छ भन्ने उत्साह छ, जुन चाहिँ एक किसिमको एनर्जी छ, त्यो एनर्जी चाहिँ यथावत देख्नु पाउँदा चाहिँ खुसी चाहिँ लागेको छ होइन। तर यी तस्बिरहरूमा हेर्दै गर्दाखेरि यहाँलाई लाग्दैन यो कुनै फिल्मको अथवा कुनै साउथको फिल्मको त्यो फुटेज हो अथवा त्यो सिन हो जस्तो लाग्दैन तिमीलाई?
एकदम एकदम। जुन हिसाबले हामीले आफैले पर्सनल एक्सपिरियन्स गरियो, स्पेसली मेरो पुस्ताको लागि त यो बिल्कुलै नयाँ चिज पनि हो।
हो।
हामीले खासै कुनै एकदमै ठुलो आन्दोलन, एकदमै ठुलो त्योबाट परिस्थितिबाट गुज्रिनु परेको थिएन। हामीभन्दा अगाडिको पुस्ताले डेफिनेटली देखेको हो, त्यो परिस्थितिबाट भोगेर निस्किनु पनि भएको हो। किनभने मलाई अझै पनि याद छ, कुनै समय जनआन्दोलनको जब स्थिति थियो त्यति बेला मेरो बुवा आमा त्यतिकै त्रसित हुनुहुन्थ्यो, त्यो बेला पनि थियो। र अहिले हाम्रो पुस्ताले यो विटनेस गरिरहेको कुरा चाहिँ एकदमै नयाँ पनि छ हाम्रो लागि पनि, एकदमै त्रासको विषय छ। र यो यसरी भयो कि हामी सबैजनाको लागि एउटा सिनेमाको कुनै सिनबाट थपक्क हामी बिउजिए जस्तो, त्यही माथि एकदमै सर्ट टाइममा होइन, लामो समय रेभोल्युसन भएर हुनु एक किसिमले प्रत्याशित पनि हुन्छ। तर दुई दिनको समयमा यति उथलपुथल हुनु भनेको हामी पनि प्रिपेयर्ड थिएनौँ, न प्रशासन प्रिपेयर्ड थियो न हामी प्रिपेयर्ड थियौँ, कोही पनि प्रिपेयर्ड नभएको स्थिति चाहिँ डेफिनेटली देखिन्छ। पोस्ट प्रोटेस्ट पनि जसरी हामी अघि बढिरहेको छौँ, जसरी प्रशासन अघि बढिरहेको छ, त्यो हेर्दाखेरि चाहिँ हाम्रो ल्याक अफ हामीले त्यो सिचुएसन प्रेडिक्ट गर्न नसकेको भन्ने चाहिँ प्रष्टै देखिन्छ कि।
र सँगसँगै समाज कहाँ कसरी गइरहेको छ भन्ने कुरा पनि यसले चाहिँ छर्लङ्ग बनाउँछ होइन। त्यहाँ बोलिएका भाषाहरू, शब्दहरू हामीलाई पाच्य छन् त, अनि त्यहाँ गरिएका क्रियाकलापहरू त डेफिनेटली हामीलाई पाच्य छैनन् होइन। हामीले देखेको समाज र हामीले देखेको सोसाइटी र हामीले चाहेको समाज, सोसाइटी, जेनेरेसन यही हो त भन्ने चाहिँ प्रश्न हामीले एकचोटि आफैलाई गर्नुपर्ने आवश्यकता छ। र हामी कहाँनिर चुक्यौँ त भन्ने बारेमा सबै मान्छेहरू बसेर एकचोटि एकदमै सेल्फ रियलाइजेसन हुनु पनि जरुरी छ कि हामी कहाँनिर चुक्यौँ त, हामीले चाहेको त, हामीले सिकाएको त यो होइन नि। जस्तो मेरो जेनेरेसन, तिम्रो जेनेरेसन भनेको बेग्लै बेग्लै हो होइन। मैले मेरो जेनेरेसनमा देखेँ, आन्दोलनहरू देखेँ, आन्दोलन प्रत्यक्ष रूपमा विटनेस पनि गरेँ, तर ती आन्दोलनहरू फरक थिए के, ती चाहिँ सीमित ठाउँमा गरिन्थ्यो, यति धेरै तोडफोड, यति धेरै त्यो भर्बल भोइलेन्स होइन, यति यस्तो खाले थिएन जस्तो लाग्छ मलाई होइन। अनि यसपटकको चाहिँ भनि नै हालेँ कुनै सिनेमाको सिन जस्तो, विशेष गरी साउथको सिन जस्तो, र त्यो कता कता अनलाइन खेल्ने खेलहरूमा बोल्ने भाषाहरू जस्तो होइन, त्यसको नै त्यो एउटा छाया हो त यो अहिले देखिएको चिजहरू भन्ने पनि लाग्छ होइन। सो यस अर्थमा हामी कहाँनिर चुक्यौँ भनेर हामी सबैजनाले एकचोटि चिन्तन मनन गर्नुपर्ने आवश्यकता छ। र यद्यपि अहिले दसैँ अगाडि आउँदै रहेको अवस्थामा अरू बेला पनि दसैँको अगाडि लुटपाट भयो, चोरी चकारी भयो भन्ने हामीले सुन्थ्यौँ भने यसपालि त झन् त्यति धेरै हामी सुरक्षित छैनौँ भन्ने कुरा हामीलाई थाहा छ होइन। यस अर्थमा आफ्नो ड्युटी, आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो दायित्व होइन, आफ्नो दायित्व टुवर्ड हाम्रो सोसाइटी, छिमेक, यसबारेमा पनि हामीले अलिकति चाहिँ कसरी अगाडि बढ्ने भनेर चाहिँ काम गर्नुपर्ने र आफ्नो दायित्व चाहिँ निभाउनु पर्ने चाहिँ समय हो जस्तो चाहिँ मलाई लाग्छ।
हो, आफ्नो सम्पत्तिको मात्र होइन, कुनै अर्को व्यक्तिको सम्पत्तिप्रति पनि एउटा रेस्पेक्टफुल म्यानरले हेरिदिने होइन।
हो।
कति बेला एउटा व्यक्तिले अर्को व्यक्तिको प्रपर्टीप्रति रेस्पेक्ट गुमाउँछ भन्ने कुराको चाहिँ एकदमै सोच्नुपर्ने स्थिति चाहिँ सृजना भएको हो कि यो प्रोटेस्टपछि जसरी तपाईँको लुटपाट मचियो अथवा तोडफोड गरियो होइन, त्यो भनेको you do not have respect for that person's property भनेको हो नि त।
सो त्यो रेस्पेक्ट गुमाउनुको पछि चाहिँ हाम्रो जसरी करप्टेड एउटा सत्ता जसरी करप्टेड भयो होइन, जसरी मनी फ्लेक्सिङ हुन थाल्यो सामाजिक सञ्जालले गर्दाखेरि हामी आफ्नो ल्याभिस लाइफस्टाइल फ्लेक्स गर्न थाल्यौँ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो ग्याप छर्लङ्ग देखिन थाल्यो कि एकातिर हामी कर्णालीको गीत गाइरहेछौँ, अर्कोतिर हामी अर्कै नेपाल जस्तो देखिरहेछौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यति आक्रोश पैदा भयो कि अर्को व्यक्तिको प्रपर्टीप्रति रेस्पेक्ट नै हरायो कि, किनभने त्यो मेरो पैसाबाट बनेको भन्ने, मेरो ट्याक्स पेयर मनीबाट बनेको भन्ने खालको एउटा त्यो ठुलो हाम्रो जुन आर्थिक असमानताको एउटा ठुलो ग्याप चाहिँ एउटा छर्लङ्ग तरिकाले देखियो कि। अनि त्यो कुराले चाहिँ तपाईँको कसरी एउटा आक्रोश चाहिँ जमिराख्यो भने कसरी विस्फोट हुँदा कसरी हुन्छ र बेलैमा सुनवाई हुन किन जरुरी छ। जब बारम्बार भ्रष्टाचारको कुरा त त्योभन्दा अगाडि पनि उठे, इनफ is enough भन्ने प्रोटेस्ट मलाई अझै पनि याद छ, ती प्रोटेस्टहरू सानातिना भइ नै रहेको थिए, तर बारम्बार बारम्बार टेम्पोररी फिक्स गर्दै दबाउँदै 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 ल्याएपछि चाहिँ एउटा पोइन्टमा आएर ठुलो विस्फोटन हुँदाखेरि चाहिँ राज्यलाई कति ठुलो नोक्सानी पर्दो रहेछ र सुनवाई हुन, बेलैमा सुनवाई हुन किन इम्पोर्टेन्ट छ भन्ने कुराको पनि राम्रो सिख हो। र हामी एक्सपेक्ट गरौँ कि अर्कोचोटि चाहिँ जब जब खबरदारी हुन्छ तब तब सचेत भइदिनु होला होइन।
सो हिजो पनि हामीले कुरा गरेका थियौँ कि विपना, हामी साक्षर हुनु अत्यन्त आवश्यक छ होइन।
हो,
हाम्रो हो एउटा ग्याप त डेभलप अवश्य पनि भइरहेको थियो होइन।
राइट,
त्यो ग्यापलाई कसरी फिल गर्ने होइन, तिमी अलि माथि आऊ म अलि तल आउँछु भन्ने त्यो एउटा सामाजिक संरचना हुन्छ नि, त्यो संरचना चाहिँ झन्झन ठुलो त्यो त्यसमा काम वर्कआउट नगरेर झन्झन खाडल चाहिँ ठुलो गहिरो हुँदै गइरहेको थियो होइन।
हो, हो, एकदम, हो,
र यसै क्रममा के भयो भन्दाखेरि धनी हुनु र करप्सन गर्नु र करप्टेड हुनु भनेको चाहिँ छुट्टै कुरा हो भन्ने कुरा पनि बुझ्नुपर्छ क्या होइन।
एकदम,
हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि यदि तिमी एकदम वेल अफ छौ भने तिमी करप्टेडै हुनुपर्छ भन्ने माइन्डसेट भइसक्यो होइन। भन्नाको मतलब के भन्दाखेरि हामीले के चाहिँ चिज दिइरहेको थियौँ त सोसाइटीमा होइन, मेहनत गरेर नेपालमा यतिसम्म पनि पुग्न सक्छ भन्ने कुरामा हामीले बिलिभ नै गर्न छोडेको रहेछौँ क्या होइन। मेहनतबाट म हुन सक्छु भन्ने कुराको बिलिभ दिनै सकेनौँ के, गर्न छोड्यौँ होइन कि हामीले त्यो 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 चाहिँ ऐना हामीले सोसाइटीलाई देखाउनै सकेनौँ क्या।
हो,
हामी यति धेरै हाबी भयौँ कि करप्सनमा मात्रै डिपेन्डेन्ट भयौँ होइन। कोही मान्छे चाहिँ राम्रोसँग हिँड्छ भने त्यो चाहिँ करप्टेडै हो भन्ने चाहिँ माइन्डसेट पनि हुन थाल्यो होइन। सो that हामीले सबैलाई साक्षर गर्न आवश्यक भयो होइन, साक्षरतामा हामीले जोड दिन आवश्यक भयो र सँगसँगै कुनै पनि किसिमको आवाज उठिरहेको छ भने त्यो आवाज किन र कसरी के कारणले उठिरहेको छ भनेर चाहिँ सम्बन्धित निकाय र सँगसँगै हामी जस्ता मान्छेहरूको पनि त्यो रेस्पोन्सिबिलिटी भयो। सबैले आफ्नो तरिकाबाट आफ्नो दायित्व, मेरो रेस्पोन्सिबिलिटी, मेरो दायित्व टुवर्ड नेक्स्ट जेनेरेसन के हो भन्ने बारेमा चाहिँ एकचोटि अडेर पज गरेर सुन्नुपर्ने जरुरी भयो कि।
Society.
चाहिएछ भने रिवाइन्ड पनि गर्नु जरुरी भयो, म कहाँनिर चुकेँ अथवा हामी कहाँनिर चुक्यौँ भनेर त्यो हेर्न पनि जरुरी भयो क्या। अदरवाइज चाहिँ यसपछि जेनजीको कुरा अहिले आइरहेछ भने हामीले जेन अल्फालाई के हस्तान्तरण गर्छौँ त, त्यसपछि के हुन्छ त, what next होइन।
Right. True.
हाम्रो सोसाइटीको संरचना हामी भन्छौँ, हामी यस्तो प्राउड फिल गर्छौँ हामीले होइन। नेपाल चाहिँ अब एकदमै राम्रो साझा फुलबारी हाम्रो नेसनल एन्थमले पनि भन्छ होइन, यति राम्रो भनेर हामीले भन्छौँ।
हो,
हामी कतै विदेश गयौँ भने नेपाल फर्किन हतार हुन्छ, एयरपोर्टमा आउँदाखेरि होस् अथवा नेपालमा काठमाडौँमा, विशेष गरी म काठमाडौँको भएकोले म काठमाडौँको कुरा गर्न रुचाएँ होइन, थानकोटबाट छिर्ने बित्तिकै अर्कै फिल हुन्छ होइन। सो हामी बाहिर विदेश गएका छौँ भने पनि एयरपोर्टमा झर्ने बित्तिकै हामीलाई अर्कै फिल हुन्छ, नेपाल त मेरो हो नि भन्ने टाइप हुन्छ। भनेपछि यो नेपाललाई जोगाइराख्ने काम त तपाईँको पनि हो अनि मेरो पनि हो अनि हामी सबैको हो भनेर चाहिँ बुझ्नु पऱ्यो क्या।
हो, एकदमै। यो भन्दै हामी एउटा छोटो ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि हामी पूर्ण यस्तै रमाइला कुराकानी गरेर आउने नै छौँ। Please, will be right back.
The फ्याब सोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रोग्राममा विपना अनि सृजना हामी दुईजना छौँ भने विभिन्न कुराकानी गर्ने क्रममा अब दसैँ हाम्रो घर आँगनमा आइसकेको अवस्था रहेको छ। दसैँ भनेपछि हामीलाई एउटा छुट्टै किसिमको फिलिङ्स चाहिँ आउँछ होइन। यदि हामी विदेशमै बसेको छौँ भने पनि दसैँमा चाहिँ घर जानुपर्छ, नेपाल जानुपर्छ भनेर हामी आउने गर्छौँ होइन।
हो हो,
र वैदेशिक रोजगारीमा जाने कतिजना महानुभावहरू पनि छुट्टी कहिले मिलाउने त भन्दाखेरि दसैँको बेलामा मिलाउने भन्ने दसैँको बेलामा मिलाउँछ होइन।
एकदम
विशेष गरेर दसैँ चाहिँ एकदमै ठुलो चाड हो क्या हाम्रो लागि होइन।
हाम्रो लागि टोटली टोटली। मलाई त घरिघरि के लाग्छ भने देश भनेको सम्झना पनि हो, हाम्रा पर्वहरू पनि हो कि होइन। हामी देशलाई हाम्रो पर्वहरूसँग यस्तो मजाले एसोसिएट गर्छौँ होइन। चङ्गा भन्ने बित्तिकै, पिङ भन्ने बित्तिकै मलाई देश जस्तो लाग्छ होइन। दसैँ भन्ने बित्तिकै, टिका जमरा भन्ने बित्तिकै देश जस्तो लाग्छ। अनि डेफिनेटली सबैजना अहिले चाहिँ घर फर्किने हतारमै हुनुहुन्छ। म पनि आउट अफ भ्यालीदेखि भएको भएर मलाई पनि पेरेन्ट्सको एभ्री डे जस्तो फोन आउँछ, तिमीले टिकट लियो, टिकट लियो भनेर के।
अब यसपालि त अब प्रायर बुकिङ त छैन, लाइक पहिला पहिला त पहिल्यै बुक गर्न मिल्थ्यो भने यसपालि त त्यो बुकिङ गर्ने सिस्टम छैन।
हो, राइट,
सो यस कारणले गर्दाखेरि बसहरू चाहिँ एकदमै क्यस हुनसक्छ, लाइक छ नि भिड हुनसक्छ भन्ने खाले चाहिँ अनुमान लगाइएको छ होइन।
हो,
अब तपाईँ कसरी नेपाल आफ्नो घर जानुहुन्छ त्यो चाहिँ अलिकति प्लान अलिक चाँडै नै गर्नुपर्ने आवश्यकता छ होइन।
एकदम,
सोमबार अब घटस्थापना भयो होइन, त्यसपछि त अब दसैँ स्टार्ट भयो नै भन्ने पनि भयो।
हो,
विशेष गरेर धेरै जसो मान्छेहरू चाहिँ फुलपातीको दिनमा घर पुगौँ अथवा फुलपातीको भोलिपल्ट घर पुगौँ भन्ने हुन्छ होइन।
एकदम एकदम।
सो
फेरि धेरैजनाको बिदा पनि फुलपातीदेखि सुरु हुने भएको भएर फुलपाती is like त्यो रस आवर नै हो कि होइन।
सो सँगसँगै के पनि छ भन्दाखेरि यसपालि अब बाटोघाटो त्यति खासै राम्रो छैन, किनभने अब बाढी पहिरो छ। हिजो के अस्ति हो पनि मुगलिङको छेउमा पहिरो गयो भन्ने चाहिँ मैले हेरिरहेको थिएँ सोसियल मिडियामा होइन। र सोसियल मिडियामा आउने चिजहरू पनि कतिलाई ठिक हो मान्ने अथवा कतिलाई बेठिक हो मान्ने भन्ने कुरा पनि एउटा कन्फ्युजनको स्टेजेसमा छु होइन। र लास्ट विकको कुरा नै गर्ने हो भने यति धेरै सोसियल मिडियाहरूमा कुराहरू आए, त्यसले कति धेरै मानसिक रूपमा कति असर पार्यो भन्ने कुरामा चाहिँ लेखाजोखा नगरौँ होला। तर तपाईँ सोसियल मिडिया तपाईँ चलाउनुहुन्छ, तपाईँ ह्यान्डल गर्नुहुन्छ, तपाईँ इन्फ्लुएन्सर नै हुनुहुन्छ भने पनि तपाईँको सोसियल रेस्पोन्सिबिलिटी हुन्छ भनेर चाहिँ एकचोटि बुझ्नुहोस् होइन।
राइट,
राखिहाल्नुभन्दा अगाडि, बोलिहाल्नुभन्दा अगाडि एकचोटि बुझ्नु पऱ्यो क्या होइन।
राइट,
एकाउन्टेबल त हुनु पऱ्यो नि त, कसलाई पोस्ट गरिदियो अनि सक्यो, त्यसको एकाउन्टेबिलिटी चाहिँ कसले लिने भन्ने पनि ठुलो प्रश्न चिन्ह चाहिँ छ क्या यहाँनिर।
हो, राइट,
र सँगसँगै अब दसैँको कुरा गर्दै गर्दाखेरि चाहिँ बाटोघाटो कस्तो छ त्यसबारेमा पनि आफ्नो घरतिर अथवा साथी सङ्गीहरूसँग कुरा गरेर अनि प्लान गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होला होइन।
एकदम एकदम। बाटोको कुरा भयो, त्यसपछि अगेन हामीले अघि जसरी कुरा गऱ्यौँ सुरक्षाको कुरा भयो, अनि अर्को एकदमै दसैँमा जहिले पनि एकदम डिफिकल्ट हुने कुरा भनेको फेयर्सहरूमा हो कि फेयर्स एक्सेसिभली हाई भइदिन्छ होइन। अब डिमान्ड बढेपछि फेयर पनि एकदमै हाई भइदिन्छ। एउटा स्ट्यान्डर्ड फेयर यदि तोकिदिएदेखि सामान्य जनताहरूलाई पनि सजिलो हुन्थ्यो, किनभने दसैँमा यसै खर्च छ होइन, त्योदेखि बाहेक चाडपर्वमा यसै खर्च छ होइन। चाडपर्व भन्ने बित्तिकै खर्चिलो। अब त्यही माथि सामान्य तपाईँको ट्रान्सपोर्टेसन तपाईँ यहाँदेखि त्यहाँ जाँदा टिकट फेयर यति थियो भने दसैँमा त्यसको डबल हाइक भइदिन्छ कि। म फ्लाइट फेयर हेरेर बेहोस मात्रै हुन बाँकी छ होइन, स्काई रकेट हुन्छ क्या फेयरहरू। सो त्यो चाहिँ एउटा स्ट्यान्डर्ड फेयर नै मेन्टेन भइदिएदेखि चाहिँ सबैजनालाई सजिलो हुन्थ्यो, ट्राभल गर्न पनि सजिलो हुन्थ्यो, यति हतार पनि हुँदैन थियो होला, किनभने भोलि जाँदा पनि त्यति नै हो, आज जाँदा पनि त्यति नै हो भने जस्तै हुन्थ्यो होला होइन, अगाडि अगाडि जाउँ भने जस्तो पनि।
हो हो, यो त यस्तो हो, अब थ्योरी नै हो नि त होइन। लाइक डिमान्ड हाई भइसकेपछि सप्लाई कम, डिमान्ड हाई भइसकेपछि यो हुन्छ नै होइन।
एकदम
अब यसलाई कसरी हामीले एउटा समीकरणमा लिएर आउने भन्ने चाहिँ काम गर्न बाँकी नै भयो होइन।
हो हो
र सँगसँगै अब दसैँको बेलामा धेरैजसो मान्छेहरू घर जाने र सबैको व्यापार व्यवसाय एकदमै फस्टाउने समय पनि हो होइन। यो बेलामा हामीले अर्बौँको सामानहरू आयात पनि गर्छौँ, निर्यातमुखी देश त होइन हामीहरू, आयातमुखी देश हो होइन।
हो
अब चिनी त आयात गर्न लागिरहेको छौँ होइन। लाइक अब चिनी हाम्रोमा जति डिमान्ड छ नि त्यसको 50% मात्र हामीले सप्लाई गर्न सकेका छौँ रे, हाम्रो देशमा छ अरे होइन। बाँकी 50% त हामीले बाहिरबाट लिएर आउनुपर्छ, साउथबाट लिएर आउनुपर्छ भनेर भनिएको छ। र चिनीलाई लिएर चिनी किसानले पैसा नपाएकोदेखि लिएर विभिन्न कुराहरू छन् नि, ती कुराहरूलाई पनि अबदेखि चाहिँ त्यसलाई पनि एड्रेस गरेर त्यसलाई पनि सर्ट आउट गरिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ होइन।
एकदम हो
यस्तै सानो सानो चिजहरू मिलेर त यो यस्तो ब्रस्ट भयो नि होइन।
हो हो
यसलाई समयमा नै हामीले त्यसलाई सुनिदिने हो भने, त्यसको चाहिँ समाधान निस्किदिने हो भने त यस्तो हुँदै हुँदैन थियो। भनेपछि हाम्रोमा डिमान्ड त छ नि, हाम्रोमा मार्केट त छ नि, तर हाम्रो मार्केट हामी आफैले फ्लरिस किन गर्न सकिरहेको छैनौँ त?
राइट,
छ नि हाम्रोमा होइन। फेसनको कुरा गर्छौँ भने पनि यति धेरै फेसनको चिजहरू मान्छेहरू बाहिरबाट आयात गरिरहेको छ होइन।
कन्ज्युम गर्छ एकदम
खानेकुराको चिज हो भने नुनदेखि सुनसम्म हामीले आयात गरिरहेको छौँ भने हाम्रोमा त छ नि त, हाम्रोमा रिसोर्सेसहरू पनि छ, तर हामी किन काम गरिरहेको छैनौँ त? अनि किन गर्न दिइरहेको छैनन् त?
राइट,
त्यसबारेमा पनि सोच्नु पर्यो क्या।
हामी चिनी चाहिँ आयात गर्ने अनि हरेक वर्ष चाहिँ उखु किसानहरूलाई माइतीघर मण्डलामा ल्याउने, त्यो त कस्तो शोभा दिएन नि त, होइन?
हो त,
अनि यो हरेक वर्ष हामीले सुन्दै आएको नै हो कि उखु किसानहरूको चाहिँ
यस्तो भइसक्यो क्या विपना, यो कुराहरू न्युजमा आउँदाखेरि ए यो त लास्ट इयर पनि भएको थियो, पोहोर पनि भएको थियो, परार पनि भएको थियो, यो भइरहन्छ भन्ने पनि भइसक्यो क्या अब हामीलाई, होइन?
एकदम एकदम यो चाहिँ यति स्याड, यति अनफर्चुनेट भइसक्यो कि एउटा लेभलमा चाहिँ हामीले आशा पनि गुमायौँ, यो हुनेवाला केही छैन भनेर। तर यो क्रान्ति, पछिल्लो क्रान्तिपछि चाहिँ हामी सबैजना यति सजग भयौँ होइन, हामी सबैजनाले यति धेरै आफैले पनि संविधान खोजेर पढ्यौँ कि सबैजनाले होइन, अहिले भोट कसरी गर्ने भन्ने विषयमा पनि हामी यति सजग भएर आइरहेका छौँ। अब बाहिर बसेका नेपालीहरूलाई पनि भोट गर्न मिलाउने व्यवस्था निकाल्ने भनेर पनि अन्तरिम सरकार लागि परेको छ। त्यो यही हिसाबले जाने हो भने र यत्तिकै पोलिटिकल अवेरनेसले हामी अगाडि बढ्ने हो एज सिटिजन्स भने चाहिँ डेफिनेटली अगाडिको फ्युचर चाहिँ हाम्रो लागि ब्राइट नै देख्छु म। यत्तिकै अवेरनेसले, यत्तिकै खबरदारीले अगाडि बढ्ने हो भने चाहिँ डेफिनेटली कमिङ फ्युचर चाहिँ म ब्राइट नै देख्छु।
एउटा समय थियो कि जतिखेर हामीले भन्थ्यौँ कि पोलिटिक्स अथवा राजनीति भनेपछि आ भनेर नाक खुम्च्याउँथ्यौँ होइन। त्यस्तो होइन रहेछ नि त। हामी आफैले पनि पोलिटिक्सको बारेमा र राजनीतिको बारेमा चाहिँ हामी आफै पनि साक्षर हुनु जरुरी रहेछ क्या, होइन? संविधानको विषयमा पनि हामी आफै साक्षर हुनु जरुरी रहेछ, अनि मात्रै हाम्रो आफ्नो हक अनि अधिकार के हो भन्ने कुरा हामी बुझ्छौँ। अदरवाइज चाहिँ हामी छ भइरहेछ, एउटा झुन्ड, एउटा ग्रुपले चाहिँ गरिरहेछ, राजनीति गरिरहेछ, हामी चाहिँ आफ्नो काम गरौँ न भनेर हामी लागिरहेको थियौँ भने त्यो होइन रहेछ। हामी सबैजनाको दायित्व के रहेछ भन्दाखेरि नेपाल बनाउने हो भने तपाईँ, म लगायत हामी सबैले नै संविधानको विषयमा थाहा हुनु पर्यो, भोटिङ राइट्सको विषयमा थाहा हुनु पर्यो र किसान मजदुरीलाई के कस्तो काम भइरहेको छ भन्ने बारेमा थाहा हुनु पर्यो।
एकदम
हामीले यदि एउटा बोतल पानी खाँदाखेरि ट्याक्स तिर्छौँ भने त्यो ट्याक्स चाहिँ कहाँ कसरी काम हुन्छ त, होइन? त्यो चाहिँ सरकारमा बसेका सरकारी निकायले चाहिँ त्यो चाहिँ एकदमै ट्रान्सपेरेन्ट रूपमा हामीलाई देखाउनु पर्यो के, होइन?
हो।
लास्ट टाइम पनि कुरा गरेको थिएँ, तिमी एउटा काम गर्छौ, तिमीले सरकारलाई एउटा किसिमको ट्याक्स तिरिरहेको थियौ, हाएस्ट पेड ट्याक्स दिने मान्छे तिमी पर्यौ भने भोलिको दिनमा तिमीले ट्याक्स तिरेनौ भने तिमीले किन ट्याक्स तिरेनौ भनेर सोध्दैन कि सरकारले, होइन? तिमीलाई के पर्यो त भनेर चाहिँ सोध्दैन कि, होइन? अथवा मैले ट्याक्स तिरिरहेको छु भने एक्कासी मैले ट्याक्स तिर्न छोडेँ भने मलाई के पर्यो त भनेर सरकारले सोध्दैन कि। सरकार पनि त अकाउन्टेबल हुनु पर्यो नि त। हामीले तिरेको ट्याक्सबाट तपाईँले सरकार चलाउनुहुन्छ भने, तपाईँले तलब खानुहुन्छ भने तपाईँको दायित्व हो नि त त्यो, होइन? र सँगसँगै अब अहिले सरकारमा आएका दुई तिनजना व्यक्तिहरूले चाहिँ म तलब लिँदिनँ भनेर भन्नुभएको छ भनेपछि नलिने हो भने तपाईँको घर कसरी चल्छ त्यसबारेमा पनि हामीलाई चाहिँ व्याख्या गरिदिनु पर्यो, होइन? एउटा न एउटा ठाउँबाट इन्कम सोर्स त चाहियो, होइन? तपाईँ स्यालेरी नलिने भनेर तपाईँ महान त बन्नुभयो, तर तपाईँको घर चाहिँ कसरी चल्छ त त्यो पनि त थाहा हुनु पर्यो हामीलाई, होइन? पहिला एउटा जमाना थियो जुन जमानामा चाहिँ पोस्टमा जाने बित्तिकै आफ्नो सम्पत्ति चाहिँ डिक्लेयर गर्नुपर्ने, मसँग यो यो छ, मेरो फ्यामिलीसँग यो यो छ भनेर डिक्लेयर गर्ने सिस्टम थियो, होइन? त्यसपछि गएर अब त्यो डिक्लेयर गर्ने सिस्टम पनि रहेन भने त्यो डिक्लेरेसन गर्ने सिस्टम त राम्रो रहेछ नि त, त्यसलाई हामीले किन अगाडि नबढाउने, होइन? त्यसलाई पनि अगाडि बढाउँ। र बुदागत रूपमा भन्नुपर्दाखेरि हाम्रो दायित्व हो, यस दायित्वमा हामी आफै पनि अवेर हौँ, होइन?
हो
दसैँ नजिकिँदो अवस्थामा रहेको छ भने यसलाई कसरी सेलिब्रेट गर्ने भन्ने पनि विचार गरौँ।
हो। अब हामीले चाडपर्वको कुरा गरिराख्दाखेरि हाम्रो कति छरछिमेकमा धेरैजनाको एकदम क्षति नोक्सानी पनि भएको अवस्था छ होइन। सबैजनाको लागि चाडबाड उस्तै छैन यो वर्ष र न पछिल्लो वर्ष थियो।
हो
यस्तो लाग्छ कि दसैँ आउने बेलामा दसैँको मुखमा, चाडबाडको मुखमा देशलाई दशा लाग्छ जस्तो पनि छ। पोहोर साल पनि हामीले एकदमै अनएक्सपेक्टेड बाढी पहिरो विटनेस गरेको थियौँ ठ्याक्कै दसैँ अगाडि, हजुरलाई याद छ? We suffered natural disaster त्यो बेला पनि, र यो वर्ष पनि खासै चाडबाड त्यस्तो रमाइलो माहौल भन्ने छैन।
हो हो हो।
त्यसैले हामी सबैजनाको दायित्व हो कि हामीले सकेसम्म आफ्नो स्तरबाट कति गर्न सकिन्छ, वरिपरि हामीले कसरी चाहिँ एउटा लाइट, एउटा एटमोस्फियर बनाउन सकिन्छ, कसरी खुसी बाँड्न सकिन्छ। किनभने मेन्टली पनि हामीले जे कुरा विटनेस गऱ्यौँ त्यो पछि हामी खासै चाडबाड मनाउने मेन्टल स्टेटमा चाहिँ छैनौँ, तर चाडबाड त्यही भएर नै आउँछन् हामीलाई एउटा रिफ्रेसमेन्ट दिनलाई, ब्रेक दिनलाई। त्यही भएर हाम्रो सामाजिक दायित्व निभाउँदै यो चाड चाहिँ चाडबाड आफ्नो लागि मात्रै नभएर आफ्नो छरछिमेक र सबैजनालाई समेट्ने गरी एउटा लाइट एटमोस्फियर क्रिएट गर्ने गरी मनाऊ भन्दै हामी अब अर्को सेगमेन्टतर्फ लाग्छौँ।
सेगमेन्ट भन्दा पनि कस्तो छ भन्दाखेरि नि, अब यो चाडबाडकै कुरा गर्छु म होइन, नेपालकै कुरा गरौँ होला। नेपाल हामी चाहिँ एकदमै फर्टाइल ल्यान्ड भएको देश हो होइन, एकदमै राम्रो देश हो भनेर हामीले भन्दै गर्दाखेरि नेपालमा आर्थिक अनियमितता भयो भन्ने कुरा त अगाडि आइ नै रहेको छ।
हो।
र अर्थ उपार्जनको लागि, अर्थोपार्जनको लागि हामीले के गर्छौँ त भन्दाखेरि विभिन्न कामहरू गर्छौँ। त्यसमध्येमा हाम्रो पर्यटन चाहिँ एकदमै लोएस्ट ह्याङ्गिङ फ्रुट्स हो, त्यसलाई चाहिँ पहिला हामीले चाहिँ नर्चर गरौँ, त्यसपछि अरू काममा लागौँ भनेर हामी लागिरहेका छौँ होइन।
हो।
र नेपालमा यति धेरै होटेलहरू अब पछिल्लो दशकमा आए, त्यसलाई हेर्दाखेरि ओ my God हो नि त है, हामी त एकदमै टुरिस्टिक डेस्टिनेसन, एकदम होलिस्टिक डेस्टिनेसन हो भनेर हामी लाग्दै गर्दाखेरि चाहिँ अब अस्तिको प्रोटेस्टले गर्दाखेरि कतिवटा होटेलहरू जलेर नष्ट भए होइन, अर्बौँको क्षति भएको छ भनेर चाहिँ आँकडाहरू निस्किने रहेका छन् भने अब अहिले यो दसैँ अनि तिहार, यो दसैँपछि भनौँ न विशेष गरेर दसैँपछि चाहिँ पर्यटकहरू चाहिँ नेपाल आउने समय पनि हो क्या, सिजन पनि हो होइन।
हो, राइट,
अब ट्रेकिङको लागि, हाइकिङको लागि, त्यसै अब यहाँको एटमोस्फियर बुझ्नको लागि, चाडपर्व हेर्नको लागि पनि आउने सिजन पनि हो होइन।
एकदम। राइट।
तर अब विडम्बना के छ भन्दाखेरि यही बेलामा हाम्रो प्रोटेस्ट भयो होइन, सो कति होटलहरू नष्ट भए, कति होटलहरू जलाइए, कति होटल तोडफोड भयो होइन। र यो कारणले गर्दाखेरि पनि अब जुन बुकिङ थियो नि, मान्छेहरू आउने भने बुकिङ गरेको थियो, त्यो बुकिङहरू चाहिँ एक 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 गर्दै अब रद्द भइरहेको छ अरे होइन। रद्द अवश्य पनि गर्ने नै भए।
हो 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 हो, रद्द पनि र हामीसँग भएकै पर्यटकहरू पनि फर्किने, लगालग फर्किने पनि स्थिति सृजना भएको छ। अब म आफै पनि एउटा म I was in Pokhara while the protest was happening होइन, अनि म त एउटा लेभल कम्फर्टमा थिएँ किनभने यो मेरो देश हो होइन। देश भनेको त कम्फर्ट हो नि त कुनै पनि व्यक्तिको लागि। आफ्नो देशमा हुनु, जस्तो सुकै परिवेशमा पनि आफ्नो देशमा हुनु भनेको आफूलाई सेक्योर नै फिल हुँदो रहेछ कि कम्पेयर टु मेरो होटलमा बसिरहनु भएको फरेनरहरू कि उहाँहरूमा कति धेरै त्रास थियो। अब कसलाई कन्फ्रन्ट गर्ने, कता जाने, के गर्ने, एकदमै त्रासको सिचुएसन थियो कि। अनि मलाई कस्तो रेस्पोन्सिबल फिल भयो भने I was trying to talk to them के, म उहाँहरूसँग कुरा गर्न कोसिस गरेको थिएँ, it's going to be okay होइन, जस्ट फर अ डे यो ठिक हुन्छ अनि तपाईँलाई चाहिँ कुनै पनि खालको किसिमको हार्म हुँदैन भन्ने हिसाबले। तर उहाँहरू यति त्रसित हुनुहुन्थ्यो कि I'm sure they return back के, सबैजना फर्किनु नै भयो जस्तो लाग्छ मलाई पछिल्लो समय होइन। अनि कति होपफुल हुनुहुन्थ्यो व्यवसायीहरू त्यो समयमा चाहिँ कि अब त सिजन आउन लाग्यो भनेर, स्पेसली पोखरा कतिजना यति होपफुल हुन्थ्यो किनभने that's the time of the year where maximum business happens होइन, त्यस्तो टुरिस्टिक डेस्टिनेसन। अनि त्यो बेलामा चाहिँ पर्यटकहरू फर्किनु चाहिँ हाम्रो लागि डेफिनेटली एकदमै दुःखको कुरा हो र उहाँहरू जुन एक्सपिरियन्स लिएर जानुभयो त्यो पनि खासै ब्युटिफुल एक्सपिरियन्स चाहिँ होइन नै भन्छु म होइन।
सो ग्राफ नै बनायौँ भने पनि हाम्रो यो ग्राफ चाहिँ एकदम उतार चढावको ग्राफ छ होइन। र अब फर्केर हेर्दाखेरि हरेक 5-7 वर्ष 10 वर्षमा चाहिँ एउटा न एउटा यस्तो चिजहरू भइ नै रहेको हुन्छन्। जब बिस्तारै मार्केट बिल्डअप हुन थाल्छ, जब बिस्तारै मान्छेले ल नि त जाऊँ न त भनेर भन्न थाल्छ, अनि तब एउटा न एउटा कुरा चाहिँ भइ नै रहेको हामीले देखेका छौँ, अनुभव हामीले गरिरहेका छौँ होइन। र सो अब पर्यटन अथवा पर्यटकहरूको देश बनाउने हो भने हामीले कस्ता खाले कामहरू गर्नुपर्छ, हाम्रो देशलाई हामीले कसरी प्रिपेयर गर्नुपर्छ र हामी पनि कसरी प्रिपेयर हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकति सोच्ने विषयवस्तु चाहिँ भयो क्या। अदरवाइज चाहिँ बोल्ने बेलामा भाषण गर्ने बेला पर्यटक यति आयो अरे उति आयो लाखौँ आयो, हेड काउन्ट गरेर मात्र हुँदैन।
एकदम।
उनीहरूले कस्तो खाले क्वालिटीको पर्यटकहरू आउँछन् होइन, उनीहरूले कति खर्च गर्छन्, हामीले कस्तो खाले सेवा सुविधा दिन्छौँ, यसबारेमा पनि ध्यान दिनु पऱ्यो कि हामीले कस्तो खाले प्याकेजहरू बेच्यौँ, त्यो कुरा पनि ध्यान दिनु आवश्यक छ होइन।
राइट। राइट।
अदरवाइज अब
उनीहरूले कस्तो एक्सपिरियन्स लिएर गए, आएर मात्रै भित्र आएर मात्र भएन, उहाँहरूको अनुभव पनि त राम्रो होस् भन्ने कुरा पनि त हामीले सुनिश्चित गर्न सक्नु पर्यो। इन टर्म्स अफ हामीले दिने सर्भिसेस, इन टर्म्स अफ हामीले अफर गर्न सक्ने उहाँहरूलाई डिफ्रेन्ट एक्टिभिटिज हुनसक्छ, हाम्रो डेस्टिनेसन्सहरूलाई अझ रिचेबल बनाउने हो कि होइन, भइसकेकोलाई कसरी अझ सुदृढ गर्ने, अझ राम्रो कसरी गर्न सकिन्छ, अझ उहाँहरूलाई अझ लामो समय बस्नलाई इङ्गेज कसरी गराउन सकिन्छ भन्ने पनि त त्यो पनि त एउटा क्वेसन हो नि। भित्राउनु मात्रै भन्दा पनि उहाँहरूलाई राखिराख्नको लागि र एउटा राम्रो एक्सपिरियन्स, एउटा राम्रो वर्ड अफ माउथ लिएर जानको लागि पनि त त्यो पनि त हाम्रो कमन रेस्पोन्सिबिलिटी नै हो नि होइन।
हो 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 हो। सो यी सबै कुराहरूमा अबदेखि हामीले चाहिँ ध्यान दिनु आवश्यक छ र ध्यान दिउँ भनेर भन्न चाहन्छु म होइन। र आएका पर्यटकहरू गइसकेका अवस्था रहेको छ भने अब आउने पर्यटकहरूलाई चाहिँ हामीले के कुरा चाहिँ अफर गर्न सक्छौँ र हाम्रो दायित्व के हो। बिहानदेखि अहिलेसम्म दायित्वको कुरा नै आइरहेछ र होइन, जसको पनि आफ्नो आफ्नो किसिमको त एउटा दायित्व हुन्छ नि त होइन।
एकदम हो,
म यो जेनेरेसन र म त्यो जेनेरेसन भन्ने हुँदै हुँदैन क्या विपना होइन।
राइट,
हाम्रो नेपालमा हामी बसिसकेपछि त हामी सबैजनाको सोसियल दायित्व हो नि त होइन।
हो हो,
टेम्पो चलाउनेदेखि लिएर जहाज चलाउनेसम्मको पनि दायित्व हुन्छ होइन।
एकदम।
अब सबैजनाको दायित्व र सबैजनाको काम पनि हुन्छ होइन। कामलाई हामीले रेस्पेक्ट गर्न सिकौँ, कामलाई हामीले सम्मान गर्न सिकौँ। काम भनेको ठुलो सानो हुँदैन, हामीले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई सिकाउँ र सिकाउँ पनि होइन।
राइट,
हामी कतिपय अवस्थामा के भन्छ, यो मेरो काम होइन भनेर हामी तर्किन्छौँ नि त होइन।
हो हो,
यो के अरे एउटा भनाइ पनि छ नि, तिमीले बदमको पैसा तिरेर you cannot buy casino from the बदमको पैसा भनेर पनि भन्छन् होइन। त्यसो नभनौँ न हामी, ठिक छ नि त, बदमको पैसा पनि त आइरहेछ नि त, काम त गरौँ भनेर त्यो एटिट्युड चाहिँ हुनु पऱ्यो क्या होइन।
हो हो,
अदरवाइज यस्तो यतिमा यति नै आउँछ भन्ने कतिजनाको माइन्डसेट पनि छ क्या होइन।
राइट,
सो त्योभन्दा अलिक पर जाउँ भनेर भन्छु म त होइन।
हो। जस्तो हामीले अघिबाट कुरा गरिराख्दाखेरि सोसियल रेस्पोन्सिबिलिटीको एकदमै धेरै नै कुरा आइरहेको छ होइन, चाहे त्यो चाडबाड मनाउने कुरा होस्, चाहे त्यो देश पुनर्निर्माणको कुरा होस्, अब हामी सबैजनामा चाहिँ एकदमै ठुलो रेस्पोन्सिबिलिटी आएको छ र this is the time जब हामीले आफूलाई as a responsible citizen prove गर्ने पनि बेला आएको छ। हामी अधिकारका मात्रै कुराहरू नगरौँ, हाम्रा कर्तव्य हाम्रा दायित्वहरूलाई पनि सँगसँगै लिएर जाउँ र this is the very right time. हामीले एउटा फुटेज हेर्नु भएको छ हजुरले, पछिल्लो समय त हामी सबैजनाले एकदम म्यासिभ सोसियल मिडिया कन्ज्युम गरेको छौँ। There is a tourist bus going, अनि त्यसपछि प्रोटेस्टरहरूले टुरिस्ट बसलाई चाहिँ छोडेर अनि बाई गरिरहेको, वेभ गरिरहेको। Have you seen the footage?
मैले देखिनँ त्यो चाहिँ।
त्यो भिडियो चाहिँ इन्टरनेसनल क्रिएटरहरूमा सर्कुलेट भएछ कि एउटा यस्तो प्रोटेस्ट हुँदाखेरि पनि उनीहरूले एउटा टुरिस्ट बसलाई पास हुन चाहिँ दियो without doing any harm to them होइन। अनि एकदम उनीहरूले चाहिँ कस्तो फन वेमा होइन, sorry for the mess, we are redecorating the country, please come back भनेको थियो कि होइन।
ए ओ how nice.
अनि त्यो एउटा Beautiful message चाहिँ हामीले दिन सक्यौँ। अनि I think you watch the foreigner guy in the protest, did you watch?
अँ त्यो हेरेँ मैले, हेरेँ हेरेँ।
होइन, त्यो कस्तो एउटा सबै एकदम टेन्स रिल आइरहेको बेलामा अनि त्यो एउटा एकदम ब्रेथ अफ फ्रेस एयर जस्तो कन्टेन्ट आएको थियो नि होइन।
अँ
अनि त्योबाट पनि एक किसिमको हाम्रो मोरालिटी चाहिँ हामीले, किनभने हामी बच्चैदेखि त्यसरी नै हुर्किन्छ कि हाम्रो देशमा चाहिँ पर्यटकहरू आउँछन् होइन, अनि हामीले चाहिँ एउटा आतिथ्य संस्कार चाहिँ गर्नुपर्छ भनेर हामी रेज नै त्यसरी हुन्छौँ होला। त्यही भएर त्यो कुरा चाहिँ हामीले जस्तै परिस्थितिमा पनि बिर्सिँदो रहेन रहेछौँ कि हामीले पानी दिइरहेको थियौँ होइन, we were making sure of his safety होइन।
पानी दिइरहेको थियो, हो हो
त्यहाँनिर एकदम फायरिङ भइरहेको छ, कस्तो कियोसको बेलामा पनि एकजना फरेनर देख्दाखेरि चाहिँ ओहो भन्ने हामीलाई एक किसिमको एउटा सद्भावना चाहिँ आउँदो रहेछ, which was such a beautiful thing to witness होइन। र आगामी दिनहरूमा पनि हामी त्यही नै आतिथ्य संस्कार लिएर अगाडि बढौँ र फेरि रिबिल्ड गरौँ हामी देशको पर्यटनलाई पनि होइन।
हो। र अकुपेन्सी बिस्तारै बिस्तारै घटिरहेको अवस्थामा र यस्तो कियोसको बेलामा पनि हामीले गर्नुपर्ने दायित्वको विषयमा चाहिँ नभुलौँ भनेर भन्छु म होइन। हाम्रो दायित्व हुन्छ, हामीले डिमान्ड मात्र गरेर हुँदैन, हाम्रो दायित्व पनि हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। र कुनै पनि जेनेरेसनको किन नहोस्, हाम्रो आफ्नो किसिमको दायित्व हुन्छ र होइन।
एकदम राइट,
एउटा घरमा हामी तिनवटा जेनेरेसन बस्छौँ होइन, सबै जेनेरेसनको आफ्नो आफ्नो दायित्व हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ होइन।
हो हो हो
र सबैले सबैको सोच र विचारलाई रेस्पेक्ट गरौँ न त, एकचोटि सुनिदिउँ न त। यो सानो छ यसलाई नसुने हुन्छ भनेर भन्नुभन्दा यसको पनि त के विचार छ, यसको पनि त कहीँबाट यसले बोलिरहेछ भनेर सुनिदिउँ होइन। अनि ठुलो जेनेरेसनको मान्छे अनि ए यो मान्छे त पुरानो भइसक्यो यसलाई नसुनौँ भनेर भन्नुभन्दा पनि उहाँको अनुभव होइन, उहाँको अनुभव, एनर्जी र अनुभवको मिक्स्ड म्याच भयो भने चाहिँ धेरै राम्रो हुन्छ क्या।
हो हो
जस्तो द फ्याब सोमा नै कुरा गरौँ न होइन, तिम्रो जेनेरेसन मेरो जेनेरेसन भनेको फरक फरक जेनेरेसन हो, तर तिम्रो एनर्जी अनि मेरो अनुभवले एउटा राम्रो प्रोग्राम त हामीले बनाउन सकिरहेछौँ नि त।
एकदम हो हो राइट, डेफिनेटली डेफिनेटली
अनि त्यसै गरी हाम्रो ग्रुप नै त्यस्तै छ, डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेसनको मान्छेहरू छौँ, सबैले सबैको कुरा सुन्छौँ, सबैले सबैलाई रेस्पेक्ट पनि गर्छौँ, बेला बेलामा कुरा पनि काट्छौँ होइन, तर त्यो चाहिँ बेटरमेन्टको लागि हो फेरि।
हो एकदमै कन्स्ट्रक्टिभ क्रिटिसिजम भनौँ होइन, तर डेफिनेटली धेरै पुस्तागत डिफ्रेन्ट डिफ्रेन्ट पुस्ताको व्यक्तिहरूसँग तपाईँ हेलमेल गर्नुहुन्छ, तपाईँ बस्नुहुन्छ भने सबैजनाको आफ्नो अनुभवबाट सिक्ने कुराहरू धेरै छन् होइन। जसरी जेनजी पुस्ताले आफ्नो उत्तरदायित्व, आफ्नो रिप्रेजेन्टेटिभ चाहिँ हाम्रो अनरेबल प्राइम मिनिस्टर अहिले सुशीला कार्की म्यामलाई बनाउनु भएको छ होइन, त्यसले पनि त देखिन्छ नि त तपाईँ कति सद्भावना राख्नुहुन्छ आफ्नो माथिल्लो पुस्ता, उहाँको अनुभव र उहाँको सिकाइ भोगाई अनि उहाँको जस्तो एक्सपर्टिजलाई चाहिँ सम्मान गरौँ, व्यक्तिको उमेरलाई भन्दा पनि उसको क्यापासिटी, उसले देशलाई सर्भ गर्ने तपाईँको एउटा क्षमता, त्यसलाई चाहिँ सम्मान गरौँ र अर्को व्यक्तिको अनुभवलाई सदैव सम्मान गरौँ भन्दै हामी एउटा छोटो विश्रामतर्फ लाग्छौँ। त्यसपछि हाम्रो अझ रमाइलो सेगमेन्ट फर्स्ट लुक जस्ता अन्य कुराहरू बाँकी नै छन्। We will be right back.
Fab सोमा यहाँलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु र प्रोग्राममा अहिले समसामयिक विषयवस्तुमा कुराकानी गरिरहेका थियौँ र गरिरहेका छौँ। हाम्रो दायित्व के हो, हामी साक्षर हुनु जरुरी छ कि छैन र हामीले गर्नुपर्ने काम कुराहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने र कसरी अगाडि बढ्ने, होइन भइ त सक्यो, अब त्यसपछि अगाडि कसरी बढ्ने त भन्ने कुरा चाहिँ हामीले गरिरहेका थियौँ होइन। र त्यसै गरी अब हाम्रो देश पर्यटकीय देश, पर्यटकहरू आउने गर्छन् र सर्टन समय बस्ने गर्छन् र आफ्नो अनुभव लिएर जान्छन् र त्यो अनुभवलाई बाँड्छन्। त्यसपछि अर्को फेरि पर्यटक आउँछ भन्ने हाम्रो एउटा इच्छा, आकाङ्क्षा र चाहना हो होइन। त्यही अनुसार नेपालमा धेरै इन्भेस्टमेन्टहरू पनि भित्रिरहेका थिए, धेरै होटल, धेरै रेस्टुरेन्ट, धेरै पर्यटकीय क्षेत्रहरूको डेभलपमेन्ट पनि भइ नै रहेको पछिल्लो फेजमा अब यो फेज आइसक्दाखेरि, यो आन्दोलन आइसक्दाखेरि फेरि एकचोटि हामी चाहिँ ग्राउन्ड जिरो जस्तैमा पुगेका छौँ होइन। अब यसबाट उठ्ने कसरी भनेर सोच्नु पऱ्यो क्या, कन्स्ट्रक्टिभ वेमा हामी कसरी उठ्ने त होइन, यसबारेमा सोच्नु पऱ्यो।
एकदम एकदम।
र तिमीले अहिले भन्दै थियौ कति बाहिर गयो अरे?
हाम्रो सेप्टेम्बरको 16 दिनमा 23,130 पर्यटकको आगमन हुँदा 22,043 बाहिरिएका छन् Statistics चाहिँ।
My God.
तर यसमा पोजिटिभ लाइट चाहिँ के छ भने व्यवसायी र विज्ञहरूको हामीले थोरै धारणाहरू कलेक्ट गरेको थियौँ होइन, जसमा चाहिँ हान अध्यक्ष विनायक शाह भन्नुहुन्छ राजनीतिक परिवर्तनपछि अब देश नयाँ कोर्समा भएकाले दीर्घकालीन असर नपर्ने होइन। जस्तो पर्यटन व्यवसायी योगेन्द्र शाक्य भन्नुहुन्छ इन्टरनेटले यथार्थ जानकारी छिट्टै पुर्याउने भएकाले ठुलो गिरावट नहुने र हामी होपफुल चाहिँ त्यो हिसाबले पनि छौँ, किनभने नेपाललाई हामीले अहिलेसम्म ल्यान्ड अफ बुद्ध होइन, बर्थ प्लेस अफ बुद्ध, एकदम पिसफुल कन्ट्री भनेर गयौँ। ठ्याक्क यो प्रोटेस्ट हुँदाखेरि चाहिँ के नेपाल सुरक्षित छैन त भन्ने एकदम ठुलो क्वेसन मार्क चाहिँ आएको छ र यो क्वेसन मार्कलाई प्रस्ट्याउनको लागि हामी सबैजनाले सोसियल मिडियालाई च्यानलाइज गर्नुपर्ने जरुरत छ कि हामी छौँ पिसफुल र हामी त्यति सेफ्टी नै नहुने अथवा पर्यटकलाई थ्रेटै पुर्याउने चाहिँ कन्ट्री हामी होइनौँ भनेर एउटा सोसियल मेसेज चाहिँ कन्भे गर्न जरुरी छ होइन। अनि I would really like to appreciate जति पनि पर्यटकहरू आएर यहाँ भ्लगिङ गर्नुहुन्छ होइन, र अहिले एकजना पर्यटकले जसरी गरिरहनु भएको छ र उहाँले चाहिँ साँच्चै नै नेपाललाई एउटा पिसफुल कन्ट्री नै हो र मलाई सबैजना काइन्ड भए, सबैजनाले हेल्प गरे भने जुन किसिमको एउटा रिभ्यू चाहिँ ग्लोबली सर्कुलेट गरिदिइरहनु भएको छ, त्यो कुराले कति ठुलो महत्त्व चाहिँ खेल्छ कि। किनभने म पनि त जस्तो तपाईँ नेपाली हुनुहुन्छ, तपाईँ बाहिर गएर आउनु भएको छ, तपाईँको एक्सपिरियन्सलाई म धेरै ट्रस्ट गर्छु नि त होइन। रादर देन त्यो व्यक्तिले मलाई आएर यो यस्तो छ भनेर भन्नुभन्दा पनि मलाई आफू जस्तै अर्को व्यक्तिले भन्यो भने त मलाई विश्वास लाग्छ नि त, राइट? सो उहाँले जसरी इन्फर्मेसन एउटा सर्कुलेट गरिरहनु भएको छ, अहिले त आधुनिक टाइम छ, हामी भ्लग्सहरूमा धेरै धेरै रिलाय गर्छौँ। जब इन्टरनेसनल न्युज पोर्टलले हामीलाई एन्टी सोसियल मिडिया चाहिँ प्रोटेस्ट भइरहेछ नेपालमा के होस् त भनेर सर्कुलेट गरिराख्दाखेरि आफ्नो एकदमै अर्ग्यानिक र अथेन्टिक भ्लग्सहरूको माध्यमबाट जतिजनाले पनि त्यो मेसेजलाई सर्कुलेट गरिरहनु भएको छ, त्यो एकदमै हाम्रो लागि एउटा प्लस पोइन्ट हो र हामीले पनि त्यो कुरा, त्यो मेसेज, एउटा सोसियल मेसेज चाहिँ एकदमै स्ट्रङली प्रेजेन्ट गर्न जरुरी छ कि we are safer, we are secure र हामीले पर्यटनलाई गर्ने एउटा पर्यटकहरूप्रति हाम्रो व्यवहार चाहिँ राम्रो छ र हाम्रो आतिथ्य संस्कार बेटर छ भन्ने कुरा चाहिँ हामीले सोसियल मिडियामा एकदमै प्रमोट गर्नुपर्नेछ र रिब्रान्ड गर्न जरुरी छ।
हो हो हो, साँच्चीकै हो। र सोसियल मिडियामा राख्दाखेरि अघि पनि कुरा हामीले गऱ्यौँ होइन, राखेका ती कन्टेन्टहरू, मैले राखेका ती कन्टेन्टहरूले कस्तो खाले समाजमा असर पर्छ भनेर पनि सोच्नु जरुरी भयो क्या।
Right.
हामी चाहिँ राख्नको लागि राखिदिन्छौँ, हाम्रोमा आफ्नोमा भ्युज बढी आउँछ, आफ्नोमा कमेन्टहरू बढी आउँछ भनेर हामी राखिदिन्छौँ होइन। तर तपाईँसँग मिडिया भइसकेपछि सोसियल मिडिया हो नि त, मिडिया होइन, त्यो त्यत्तिकै दुईजना दुईजना कोठामा बसेर कुरा गरे जस्तो त होइन नि त।
Right.
मिडियामा तपाईँले पब्लिक गरिदिइसकेपछि तपाईँ अकाउन्टेबल हुनुपर्छ र यसै क्रममा मैले राख्ने चिजहरू चाहिँ अथेन्टिक हुनुपर्छ, रिसर्चफुल हुनुपर्छ भन्ने बारेमा पनि अलिकति आफूले ध्यान दिनुपर्छ होइन। र यो गत साताको कुरा गर्ने हो भने सबैजना सोसियल मिडियामा नै थिए, सबैलाई आफूलाई मनमा लागेका कुराहरू यता कता छत्र तत्र भनि नै रहेका थिए होइन। सो त्योभन्दा पनि एउटा अथेन्टिसिटी हुनु पर्यो, मेरो दायित्व के हो भन्ने बारेमा बुझ्नु पर्यो र त्यो दायित्व अनुसारको आफ्नो भूमिका हुनु पर्यो होइन। त्यसै गरी अब स्ट्रिमलाइन मिडियाको पनि एउटा भूमिका छ नभएको होइन हेर, होइन। र स्ट्रिमलाइन मिडियाले पनि के गर्नु पर्यो भन्दाखेरि अब मैले यो न्युजलाई राख्नुहुन्छ कि हुँदैन, यसले चाहिँ समाजमा कस्तो असर पार्छ भनेर चाहिँ अलिकति त्यो सोसियल रेस्पोन्सिबिलिटी चाहिँ बोक्नु पर्यो क्या। अदरवाइज चाहिँ कस्तो भन्दाखेरि भएका त्यही 4-5 जना नै मान्छेको अनुहार मात्र बिकाइराखेर अराजकता फैलाएको जस्तो पनि त हुन्छ नि त, होइन। एउटा फेज आइसकेपछि बल्ल अनि गर्छु भन्नुभन्दा पनि, होइन, आउनुभन्दा पहिल्यै नै आफैले पनि अलिकति रेस्पोन्सिबिलिटी त लिनु पर्यो नि।
राइट।
अदरवाइज त्यही फोटो राखिदिएको छ, त्यही चाहेको नचाहेको बोलेको जे छ त्यही कुरा राखिदिएको छ, त्यो त मल्टिप्लाई हुँदै जान्छ नि त। बोल्ने बेला मान्छे जे पनि बोल्यो होला, भाषणमा जे पनि भन्यो होला, तर एज अ मिडिया आफ्नो पनि रेस्पोन्सिबिलिटी हुन्छ, मैले कस्तो खाले न्युजहरूलाई चाहिँ मैले बाहिर राखिरहेको छु त भन्ने कुरा पनि अलिकति चाहिँ अवेरनेस चाहिँ जरुरी नै देख्छु म त हेर।
हो, अब अहिले फेरि कस्तो पनि छ भने सोसियल मिडियाले गर्दाखेरि पपुलरिजम बेसी छ कि, पपुलरिजम ओभर भिजन भन्छौँ नि हामी, होइन? पपुलरिजम यति हिट छ कि हामी त्यसको पछि अन्धाधुन्दा भएर लागिदिन्छौँ, होइन? अहिले हामीले सुन्नुपर्ने आवाज के हो त? कसको आवाज अहिले हामीले सुन्नुपर्ने हो? शहीदको परिवारको माग के छ कि, होइन? घाइतेको अवस्था के छ? उपचाररत जेनजीको अवस्था कस्तो छ? हामीले आवाज कसको सुन्नुपर्ने त, होइन? हामी अहिले कुनै एकजना सेलिब्रिटीले के राखिदिनु भयो भने हामी यसरी अन्धाधुन्दा उहाँको पछि लाग्न थाल्छौँ कि हामीले अहिले महत्त्वपूर्ण आवाज के छ र कसको आवाज चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ प्रायोरिटाइज गर्न सिक्नुपर्छ, जान्नुपर्छ र त्यसलाई फलो पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ, होइन?
हो हो हो।
अहिलेको लागि चाहिँ हामी कार्यक्रममा छोटो ब्रेक लिन्छौँ। हामी नाटक सिरुमा रानी र साथसाथै कथागेरामा कौशीमा भइरहेको नाटकको बारेमा पनि चर्चा गर्नेछौँ। Will be right back.
हजुर, ब्रेकपछि यो फ्याफ सोमा यहाँलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। प्रोग्राममा विपना अनि म हामी दुईजना छौँ र कुराकानी गर्ने क्रममा नाटकको कुराकानी हामी गरिरहेका थियौँ र फेरि पनि नाटक मञ्चन हुने अवस्थामा रहेको छ र मण्डेला अनि त्यस्तै गरी कौशी थिएटर, होइन, दुईटै ठाउँमा अब नाटक मञ्चन हुँदैछ।
Yes,
एउटामा चाहिँ सरुभक्तको नाटक, होइन, अनि सिरुमा रानी, होइन, के के हो?
हो, सिरुमा रानी मण्डला थिएटरमा मञ्चन भइरहेको छ सिरुमा रानी हो भने कौशी थिएटरमा कालीपीर भन्ने नाटक मञ्चन हुँदैछ। सिरुमा रानी चाहिँ आइतबारसम्म मञ्चन हुँदैछ भने कालीपार चाहिँ शनिबारसम्म चल्नेछ।
कालीपार
सो यो शनिबार विकेन्डको प्लानमा चाहिँ डेफिनेटली कौशी थिएटर गएर कालीपार भन्ने नाटक हेर्नुहोला। I hope the play is good. मैले एकदमै धेरै देखिरहेको छु। I think मेरो एकजना फ्रेन्ड पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई यो प्लेमा हो।
नाटकमा?
अनि एउटा शनिबार हुने बित्तिकै म त रेस्ट गर्छु भन्ने जस्तो मानसिकतामा म पुगिसकेँ, होइन? तर नाटक चाहिँ यो एकदमै कालीपारको चाहिँ I have seen the poster. So जो फिमेल हुनुहुन्छ उहाँ चाहिँ मेरो मित्र पनि हुनुहुन्छ। अनि यो चाहिँ एकदमै ऐतिहासिक कुनै एउटा कालखण्ड, एउटा परिवेशमा बेस जस्तो देखिन्छ। सिरुमा रानी चाहिँ लेखक, एकदमै प्रिय लेखक सरू भक्तले लेख्नु भएको छ। अनि यसको निर्देशनमा चाहिँ Anup Neupane, my very good friend, has directed this play. अनि Anup is doing great plays by the way, shout out to my friend, होइन? अनि यी दुईटा नाटकहरू मञ्चन हुँदैछन्। कति डिफ्रेन्ट छ फेरि दुइटै नाटक, होइन? स्टोरीको एउटा टाइम फ्रेममा बनेको कुराहरू इन्जोय गर्नुहुन्छ भने चाहिँ Kalipar could be the play for you, or Siruma Rani looks very nice है। मलाई त नाम पनि एकदमै मन पर्यो, लेखक पनि यति प्रिय हुनुहुन्छ र डिरेक्टर पनि एकदमै अमेजिङ डिरेक्टर छ अनुप, एकदमै एस्पायरिङ डिरेक्टर पनि हो। सो यो दुईटा प्ले हेर्नु होला, हामीले भनिसक्यौँ कहिले कहिलेसम्म लाग्छ भनेर, यो हेर्नु होला। अल्सो एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ if you are into art exhibition, art exhibition पनि भइरहेको छ। बबर महलमा आर्ट एक्जिबिसन भइरहेको छ। Nepal art and culture festival 2025 Babar Mahal कला परिषदको भवनमा भइरहेको छ। यो रोकिएको थियो प्रोटेस्टको कारणले, तर यो पुनः स्टार्ट भइसकेको छ र तपाईँलाई एकदमै exhibition art, how are you into exhibitions and collecting pieces from exhibitions?
म त गइरहन्छु। म त गइरहन्छु, होइन, नाटक पनि म हेर्न गइ नै रहेको हुन्छु। र अब सरुभक्त भनेपछि पागल बस्ती यहाँलाई एउटा सिनोनिम जस्तो भइ नै हाल्यो, होइन।
एकदमै
पोखरामा जन्मिनु भएको, पोखरा यस्तो राम्रो ठाउँमा जन्मिनु भएको व्यक्तिले लेख्नुभएको यो नाटकलाई सकेसम्म म पनि हेर्छु, यहाँहरू पनि हेर्न जानुहोला। र बिस्तारै बिस्तारै हामी फर्किँदैछौँ लयमा, होइन, र करेक्सन गर्दै अगाडि बढिरहेका नै छौँ हेर, होइन।
हो, एकदम
करेक्सन गर्दै नै अगाडि त्यही टाइम फ्रेममा हामी बस्यौँ भने फेरि हामी कहीँ पनि पुग्दैनौँ, होइन। सो त्यसबाट हामीले सिक्नुपर्ने कति कुराहरू छन्, त्यसलाई इम्प्रोभाइज गर्दै त्यसलाई करेक्सन गर्दै अगाडि बढौँ भनेर भन्छु म चाहिँ, होइन।
हो, एकदम।
सो तपाईँहरू पनि समय रहेछ भने नाटक हेर्न जानुहोला, त्यस्तै गरी अब आर्ट एक्जिबिसन पनि हेर्न जानुहोला भनेर भन्दै अब जाने बेला भइसकेको छ।
नाटक हेर्न जानुहोला।
जाँदै गर्दाखेरि आज फेरि संविधान दिवस हेर।
एकदमै आज अनरेबल डे परेको छ, नेपालको संविधान दिवस परेको छ र संविधानप्रतिको सम्मानलाई एकदम यथावत राख्दै त्यसको लोकतान्त्रिक संवैधानिक व्यवस्थाप्रति आफ्नो श्रद्धा र नमन व्यक्त गर्दै हामीले आफ्नो क्षेत्रबाट चाहिँ संविधानको संरक्षण, संविधानको चाहिँ अवेरनेस फैलाउँ र आजको संविधान दिवसलाई हामी आफ्नो क्षेत्रबाट सम्मानका साथ मनाउँ भन्छ, हैन?
हो, यो संविधान दिवसको उपलक्ष्यमा हामी सबैलाई धेरै धेरै शुभकामना। यो संविधानले हामीलाई दिनुपर्ने चिजहरू थुप्रै दिएका छन्। ती संविधानहरू ती कुरा गर्ने क्रममा चाहिँ कस्तो पनि भन्छन् भने नेपालको संविधान पछिल्लो पटक जुन छ 72 सालमा सार्वजनिक भयो होइन, यो संविधान चाहिँ वर्ल्डको नै एउटा टप 10मा नै पर्छ अरे होइन। सबै चिजहरूलाई चाहिँ यस्तो समेटेको छ र पनि कति ठाउँमा करेक्सन गर्नुपर्ने आवश्यकता सायद छ होला होइन।
राइट,
ती सबै चिजहरूलाई फेरि करेक्सन गरौँ भनेर भन्दै आज संविधान दिवसको उपलक्ष्यमा शुभकामना दिँदै प्रोग्राम the फ्याफ सोबाट विपना अनि म सृजना, हामी दुईजनालाई बिदा दिनुहोस्। जाँदै गर्दाखेरि हामीलाई फलो पनि गर्नुहोस् होइन। हामी पनि आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू, दायित्वहरू हामी पनि निभाउँदै अगाडि बढ्छौँ र हामीलाई गर्नुपर्ने, हामीमा यदि कुनै पनि किसिमको कमी कमजोरी अथवा कुनै पनि किसिमको करेक्सनहरू छन् भने पनि हामीलाई जानकारी दिनुहोला, हामीलाई अवगत गराउनुहोला र ती सबै चिजहरूलाई समेट्दै हामी अगाडि बढ्नमा चाहिँ विश्वास गर्छौँ।
एकदमै। त्यो भन्दै happy constitution day everyone. संविधान दिवसको सबैजनालाई भव्य शुभकामना। हामी भोलि फेरि भेट्नेछौँ। धन्यवाद, शुभ दिन।
नमस्कार, शुभ दिन।
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.